सो फाइनली माछामा आएँ म। And just look at the view. JDS. Oh. So finally here we are in Muktinath. मुक्तिनाथको मन्दिर त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। सो अब चाहिँ हामी अब यसो हेर्छौँ, अलिकति अब सिनेमेटिक्सहरू लिन्छौँ अनि त्यसपछि हामी निस्किन्छौँ। पुरै हिउँ नै हिउँ छ कि। सो हामी चाहिँ बाटो भुल्यो अनि फेरि यताबाट घुमेर मुक्तिनाथ गर्नु। बाटोमै हिउँ रहेछ, लगभग अलिअलि रहेछ। अस्ति त लास्ट थियो होला हिउँ है। बाइकले तान्न गाह्रो पर्यो, बाइकले तान्न गाह्रो पर्यो गाइस, गाह्रो पर्यो।
हिउँ अझै
बाटो चिप्लो छ, हिउँ बाटोमा अझै रहेछ। कार्बोरेटर इन्जिन यस्तै हो गाइज, त्यही भएर तपाईँहरू बाइक लिँदाखेरि चाहिँ एफआई लिनु होला। एफआई चाहिँ यस्तो हुँदैन है। कार्बोरेटर चाहिँ अलि हाई एल्टिट्युड, अलिकति कम अक्सिजन पाउने ठाउँमा चाहिँ तान्न गाह्रै पर्छ। अझै पनि हिउँ छ बाटोमा, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो बाइकलाई गाह्रो परिरहेछ कि, पिकअपै दिइरहेन। यस्तो हाई एल्टिट्युडमा यस्तै हुन्छ कि। हेर त कति मोटो बाक्लो हिउँ। है, अनि बाटोमै हिउँ रहेछ यत्रो।
अनि कहाँबाट गाडी जान्छ?
अनि ओए यताबाट हाल्नुपर्छ, यताबाट। ओ गाह्रो छ, यस्तो मोटो हिउँ छ यार बाटोमा। दाइ बाटो कस्तो हो? ठिकै छ, जान्छ? ए मुक्तिनाथसम्म जान्छ कि जान्न दाइ?
मुक्तिनाथसम्म त जान्छ होला, त्यो धारामा अलिकति ठेलेर लानुपर्छ।
ए ल दाइ ल, गाह्रो पऱ्यो नि त गाइज। बाटो यस्तो छ है, ओ चिप्लिन्छ है, बिस्तारै बस। ओ पुरै हिउँ छ यार। हो my God, मलाई पो डर लाग्यो यार। डट बाइक ल्याउनु पर्छ, मेरो टायर सिटा भए गाइज, गाह्रो पर्छ क्या। ओए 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 ओए, यताबाटै हिँड्छु।
ए बर्थडे अझै।
हँ, पानी मात्रै भयो त केही हुन्न के, यो हिउँमा चिप्लिने हो कि। गाडी त गइरहेको रहेछ जान त। टायर चिप्ल्यो कि यार, लास्टै गाह्रो भयो भने चाहिँ गाइज हामी जाँदैनौँ है, किनभने अब ज्यानकै बाजी राखेर जाने कुरो नि होइन जेटिएस।
त्यही हो,
अब ज्यानको बाजी राखेर गयो नि मिल्दैन, नेक्स्ट टाइम फेरि आइहाल्छौँ नि। त्यही भएर लास्टै गाह्रो भयो भने चाहिँ हामी जाँदैनौँ। हेरौँ अब बाटोको कन्डिसन कस्तो छ, सकेसम्म चाहिँ पुग्ने आँट गराएर जाँदैछौँ हामी। ओ हेभन्स फल्स यार, ओ जेटिएस, मा कसम यार, यो त मैले सपनामा पनि देखेको थिइनँ, मा कसम के यस्तो थेट कति बवाल हो। ओए ओए
नजिकको अस्ति धेरै आउँछ भने होइन मैले।
यो ब्रो this is dope. ओए दामी, मेरो बाइकलाई गाह्रो पर्यो। थेट खतरा हिउँ हो यार। अस्ति झन् कति मोटो थियो होला ओए।
अहिले त हेर्नु यस्तो पातलो भएछ झन्, अस्ति कति मोटो थियो होला।
जहाँसम्म जान्छ त्यहीसम्म जाने हो।
ल है, जहाँसम्म जान्छ त्यहीसम्म जान्छ भाइ। हामी पोसिबलै नहुने बाटो भयो भने त फर्किन परिहाल्यो होइन। हिउँ अब
हिउँमाथि नै चलाउने कुरा भएन।
होइन, चल्ने भएको भए चलाउनु हुन्थ्यो कि, टायरै सिट्ठा आयो कि मेरो फेरि। हामी खास मुस्ताङ जाने प्लानमा आएन नि त, हो कि भन्न?
हामी खास पोखरा जाने भनेर आएको।
पोखरा जाने भनेर आएको, मुस्ताङ आइदियो अनि गाह्रो त परिहाल्छ नि। ओए माटो, ओए मार्छ क्या अहिले, डर लाग्यो my lord, जीवनमा अनुभव गर्न पाइयो। ओए खतरा हिउँ छ त यार त,
चोकतिर चोकतिर पनि धेरै भयो, मुस्ताङतिर मुस्ताङतिर।
हिउँतिर गाइस, हिउँतिर।
यो हुन्छ,
ओ my God, that. ओए यहाँ पो बनाउनु पर्छ त भिडियो त यार, मा कसम। थैट, अलि फर्किने बेला है। Guys, heavens falls here, heavens falls here.
माथि नै जान पर्दैन, यही हो यो।
आमा कसम पुरै हुन्छ त यार। थैट,
हामी तल पुगिँदैन जस्तो,
खिगारे 2 किलोमिटर कस्तो ढुवा गरेको त बाइक त यार, तान्दै ताने होइन यार कसम यार। हेर्नु है, एक गियरमै जानुपर्छ है गाइज, मेरो बाइकले तानेन कडा यार बाटो कसम यार। थैट, यस्तो हिउँ हो यार, माथि झन् होला यार। खोइ अँ जेटिएस,
मुक्तिनाथ पुगिँदैन जस्तो।
मलाई पनि त्यस्तै लाग्यो, डर लाग्यो।
अघिको दाइले नि गाह्रो हो भनेर भनेको थियो नि एक ठाउँमा।
टायर सिट्ठा के गाइज, नत्र मैले हालिदिन्थेँ कि, मेरो टायर सिट्ठा, टायर फेरेर आएन। हामी पोखरा जाने भनेर आयो, अब मुक्तिनाथ आइदियो, ए के अरे मुस्ताङ आइदियो। अब मुस्ताङ आएपछि मुक्तिनाथसम्म किन नआउने भन्ने कुरा भयो कि। थैट आमा कसम के हो यार यस्तो यार, धकाल्न पर्छ त अहिले। यहाँ जमेर नै उस भएर रहेछ क्या, चिप्लो के। ए पुरै चक्का फानेर नै नाचे मुला, अनि यस्तो चिप्लो हो यो, अनि अघिको भन्दा सेतो हो यार हेर्दै हेर्न। गाइज गाह्रो पऱ्यो, गाह्रो पऱ्यो। ए जेटिएस हिउँ पनि बबाल पऱ्यो।
बवाल छ
मेरो चाहिँ टायर सिट्ठा आयो कि गाइज, त्यही भएर आँट्न सकेन मैले। मुक्तिनाथ पुग्न सकिनँ कि जस्तो लाग्यो। पोखरासम्म भनेर आएको हो होइन।
पोखरा भनेर आएको।
हो भ्यू हेर त, आमामामामा थैट कडक छ त हो, कडक। जाउँ हट, लास्ट गाह्रो भयो यार। क्या चिप्लिएर मेरो बुट पनि अघि पानीमा भिज्यो झन्, यहाँ हिउँमा त्यस्तै चिसो लास्ट जाडो भयो गाइज। टायर सिट्ठा आयो अरू भन्दा नि म मेरो अलिकति गोटीवाला टायर भए मैले आँट दिन्थेँ है। जेटिएस
चिप्ल्या चिप्लै हो यार।
चिप्ल्या चिप्ले भयो के, बाइकले नि तान्न गाह्रो गाह्रै पऱ्यो चिसोले गर्दाखेरि। कार्बोरेटर बाइकहरू चाहिँ गाह्रै पर्छ, त्यही भएर बाइक चाहिँ एफआई नै किन्नु होला भन्छु म। अब चाहिँ एफआईको फाइदा चाहिँ के भने कन्सट्यान्ट माइलेज दिन्छ होइन। अनि अर्को कुरा भनेको तपाईँको यस्तो चिसो ठाउँमा हाई एल्टिट्युडमा चाहिँ त्यस्तो पिकअप घट्ने यताउता हुँदैन कि, एउटा लिमिटमा दिन्छ कि, घट्न त घट्छ तर यसको जस्तो चाहिँ हुँदैन कि। अब मैले यहाँ एक गियरमा चलाइरहेको छु बाइक, लगभग मैले एक गियरमा चलाएको लाइक 3 गियरमा ताने जस्तो गाह्रो परे जस्तो गाह्रो परिरहेको छ कि। थैट कस्तो चिसो आएको त यार है।
डेन्जर चिसो।
धन्न हिउँ घटाएर हिजो भन्न, अहिले त खासै छैन बाटो भन्न। अस्ति त्यो पुरै बाटोमा परेको थियो होला कि, कालिन्चोकको त पुरै हिलै हिलो यार है। यहाँ त कमसेकम पिच त छ यार।
धन्न हिउँ त सुकिसकेको रहेछ हौ, नत्र धेरै गाह्रो पर्थ्यो। आमो गाडी हिँड्दा हिँड्दा बाटो बनाइदिइसकेको रहेछ क्या, त्यो भएर खासै गाह्रो चाहिँ छैन। मुक्तिनाथ चाहिँ पुग्छ होला जस्तो लाग्यो है जेडिएस? अँ पुग्छ कि जस्तो लाग्यो, आश चाहिँ छ। फाइनली मुक्तिनाथ पुग्यो है। गेटबाट छिर्दैछौँ हामी, 15 मिनट जति लाग्छ। त्यो गेट जुन देखिरहेछ त्यहाँनिर पुग्नुपर्छ हामी चाहिँ। बाटो जस्तो सब हिउँ नै हिउँ छ कि अहिले त। ओ my God, हिउँ पनि छ भ्यू पनि छ। त्यही हो। सो फाइनली माछामा आएँ म। And just look at the view JDS. ओ भित्र पनि हिउँ हिउँ रहेछ। फाइनली मुक्तिनाथ आयो। अब यसो हेर्छौँ हामी वरिपरि। I'm not going to bath because मैले चेन्जको कपडा लिएर आएको छैन। अब यहाँको अलिअलि सिनेमेटिक्सहरू दिन्छु म। तपाईँहरू हिउँ नहुँदाखेरिको देख्नुभयो होला, अब हिउँ हुँदाखेरि कस्तो देखिन्छ आज तपाईँहरू मेरो भ्लगमा इन्जोय गर्नु पाउनुहुन्छ है। सो दामी छ ठाउँ चाहिँ। अपे आज बेनी कि बागलुङसम्म पुग्ने ट्राई गर्छु। बागलुङसम्म पुग्यो भने त पोखरामा पुगिदिन्छु, किनभने बाटो राम्रो छ। नभए बेनीतिरै बस्छौँ हामी भोलि, हामीलाई सजिलो हुन्छ जानलाई। रुखै रुखमा नि हुन्छ कि पुरै बवाल हो। जिडिएस उता आउँदैछ। सो अब चाहिँ हामी मुक्तिनाथबाट फर्किनु लाग्यो। लगभग 5:45 भइसकेको छ। घाँसा भन्ने ठाउँ हामी हिजो बसेको, आज नै घाँसा पुग्ने भनेको। Let's see अब कहाँसम्म सकिन्छ। अब तेल पनि जम्मा 3 लाइन छ, यता कता पाउँछ अरे, तेल नै हाल्नु पऱ्यो होइन। अनि त्यसपछि निस्किन्छौँ हामी। बाटो त कडा छ नि हौ। मलाई thank you so much for watching, keep loving supporting Moon Rider भनेर भन्न चाहन्छु। यत्रो मेहनत गरेर आएको छौँ, यस्तो दुःख गरेर आएको छौँ। भ्लगलाई माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु सबैजनालाई है। त्यही हो, Bye bye Muktinath. Next time चाहिँ उपर मुस्ताङको प्लान गर्छौँ हामी।
The next day.
So warm good morning everyone. हामी चाहिँ अहिले कागबेनीमा छौँ। यो गाइस can C अझै नै स्नो छ। Let's see कागबेनीमा वान ट्याप स्टार्ट हुन्छ कि हुन्न मेरो, हेर्नुहोस् ल। वान ट्याप स्टार्ट कागबेनीमा। ल कागबेनीमा वान ट्याप स्टार्ट भयो है। धन्यवाद है दिदी।
मुभिङ जाउँ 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 बस। हिजो भुकिरहेको थियो, आज फेरि चढिरहेको छ।
हिजो खतरा पुगेर डराउँदै थियो, आज चाहिँ होस् आनन्दसँग भयो।
So unexpected and maybe this is cheapest hotel here है, होइन जेडिएस? It cuts हामी यहाँ बसेर खाएर लगभग हामीले 7000 पे गऱ्यो है। रुमकोले त्यस्तै 200 रुपियाँ 250 रुपियाँ लिनुभयो। 200 250को रुममा चाहिँ लाइफमा फर्स्ट टाइम बसेको हो कि म चाहिँ, त नि जेडिएस।
म त सरप्राइज भएको, सरप्राइज।
200 रुपियाँमा 200 रुपियाँमा त्यो नि एट्याचवाला रुम थियो कि, राम्रो थियो, नराम्रो नि भन्न मिल्दैन, डबल बेड एट्याचवाला रुम।
200 रुपियाँको रुम भनेर
सो अझै नै स्नो तपाईँहरू देख्न सक्नुहुन्छ, जाडै छ ठाउँ। सो कागबेनी हो हामी चाहिँ। अब यहाँबाट डाइरेक्ट चितवन आज निस्किन्छौँ हामी। चितवनको लागि पेट्रोल जम्मा 2 लाइन छ। अब जोमसोम यहाँबाट मेबी 15 कि 20 मिनटमा हामी जोमसोम पुग्छौँ। अनि जोमसोम पुगेर पेट्रोल हाल्छौँ होइन जेडिएस।
पेट्रोल हाल्ने अब हामी चाहिँ होइन।
यहाँ जम्मा 2 लाइन मात्रै छ।
40 छ नि त।
दिन
ल न।
महँगो पोखिला भनेर लाग्यो। हजुर सर,
कहाँबाट जाने सर तपाईँहरू?
हजुर हामी मुस्ताङ के अरे मुक्तिनाथ गएर आएको, अब चितवन फर्किन लाग्यो सर हामी।
पोखरातिर हो र? हजुर हजुर, त्यही त मैले के भन्नु खोजेँ भने बाटो चाहिँ उता ब्लक छ क्या अहिले।
कहाँनिरको सर?
घाँसा
घाँसा।
घाँसाको त काभ्रे भिर छ नि, त्यहाँ बम ब्लास्ट गरेर अलिकति बाटो बनाउँदैछ।
अँ अँ
अब लगभग त यस्तै अब 3-4 घन्टामा खुल्ने कुरा त छ के अरे। एउटा ठुलो ढुङ्गा छ अरे क्या, त्यो हट्यो भने त्यति सम्भावना छ अरे, हटेन भने फेरि त्यसलाई ब्लास्टिङ गर्नु पऱ्यो फेरि।
अँ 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 अँ
हामी त्यो ढुङ्गा कट्न सकिँदैन र?
त्यो ढुङ्गा अब बाइकलाई त त्यहाँ जाँचमा कट्छ होला होइन।
अँ
जस तपाईँलाई जानकारी हो अलिकता यसो हेरेर विचार जानु होला है।
अलिकति विचार पुऱ्याएर जानु भनेर भन्नुभएको। हुन्छ सर, हुन्छ।
हुन्छ सर।
अब त्यहाँ गएर अब केही पनि हुँदैन होइन,
हामी त्यहाँसम्म जाँदाखेरि त सर सायद हुन्छ होला, अहिले लगभग 3 घन्टा त लाग्ला नि, 3 घन्टा छ।
3 घन्टा त लाग्दैन बाइकमा, हुन त बिस्तारै जानु हुन्छ, बरु बिस्तारै जानु, आनन्दले जानु, ठ्याक्क त्यहाँ खुल्न सक्छ तपाईँ जाँदा है।
बिस्तारै जान्छौँ सर हामी, त्यही भएर कि। अँ ए हस् सर, हस् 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 सर, जानकारीको लागि धन्यवाद। त्यो घाँसामा जहाँ हामी हिजो बसेको थियो त्यहाँ चाहिँ बम ब्लास्ट गरेको छ अरे, त्यो ढुङ्गा के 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 गर्नलाई, त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई बिस्तारै जानु भनेर भन्नको लागि रोक्नु भएको रहेछ। त्यही हो। ल सर, कहाँनिर सर त्यो बम ब्लास्ट गरेको भनेको थियो नि, मिलाएर भ्यायो होला र?
मिलाएर भ्यायो कि नै?
अँ
ए भनेपछि हामी यता खाना खाएर जाँदाखेरि ठिक्क हुन्छ।
खाना खाएर गयो जाँदा ठिक हुन्छ। हस् ल, त्यही गर्नु। हस् सर ल।
ल सरको सिट गयो होइन।
गाइज यसले मेरो सिट च्यात्यो है, अब त्यहाँ गएर यसले नयाँ सिट हालिदिन्छ।
सिट च्यात्न नि यस्तो गाह्रो छ मान्छे।
त्यसरी नच्यात्ने के मागौँ न काट्ने कुरा भनेको कस्तो कुरा गरेर यसले।
दरती दिनु एउटा हैसा दिन्न, हैसा पनि दिनु एकचोटि, हैसा पनि दिन्न, हैसा क्या हैसा
खाना बनाइदिनु है, खाना दुईजना, एउटा काट्ने कुरा केही दिनु न। त्यो सिट हो के, त्यो चिप्ला चिप्ले गरे
च्यात्न लाग्यो हौ, चिप्ल्या चिप्ले गऱ्यो।
चक्कु सक्कु भयो नि हुन्छ। खुस अब ल लगेर हाल्नु।
अब चाहिँ आनन्द अब चाहिँ हटिन्छ।
सरी यहाँ बम ब्लास्ट हानेको कारणले गर्दाखेरि अब बाइक गाडी यहीँ रोकिएको छ, हामी जान मिल्दैन गाइज।
अस्तिको सर होइन हो त्यो।
उतापट्टिको साइडलाई पहिला अनि बल्ल हाम्रो पालि आउँछ। त्यही हो। एकछिन कति छ, लगभग 3 घन्टा हामी जम्मा गयो है होइन केटी।
ए हो।
खतरो बाटो गाह्रै छ, लगभग उकालो ओह्रालो छ, ठिकै छ भनौँ न। त्यो अब मुस्ताङ हो, गाह्रो त अब यस्तो भइहाल्छ। अलिकति डबल राइडमा चाहिँ एनएसमा चाहिँ अलिक गाह्रै परिरहेको, किनभने अन्डरबेलीले छोक्को छोइ गरेर अनि अर्को कुरा भनेको पछाडि बस्ने मान्छेले पुसबेडा गरेर गर्छ, त्यही भएर अलिक गाह्रै हुन्छ। सो गाइज फाइनली हामी चाहिँ पोखरा पुगिसकेका छौँ। हल्का फुल्का पानी परिरहेको छ। हामी चाहिँ आज चितवन निस्किने भनेको यही 6:30 भइसकेको छ। त्यही भएर हामी चाहिँ आज चितवन जाँदैनौँ, आज पनि हामी पोखरै बस्छौँ। भोलि बिहानै हामी चितवनको लागि निस्किन्छौँ, होइन त जेडिएस?
भोलि बिहान निस्किने हो, पानी परिरहेको छ।
So we don't want to take risk है। अनि त्यही हो।
किन चितवनमा यस्तै बाटो चाहियो, अनि मुस्ताङमा पनि यस्तै बाटो चाहियो है।
मुस्ताङमा त बन्दैछ नि त्यो।
अनि बिचमा
अनि बिचमा बेनी म्याग्दी।
बेनी म्याग्दीमा यस्तै बाटो चाहियो।
त्यही हो। अब हामी होटलमा छिरेर यसो कुरा गर्छौँ अलिअलि। तपाईँहरूको लागि एउटा बिग एनाउन्समेन्ट पनि छ, मेरो इन्स्टाग्राममा फलो गर्नु होला। म तपाईँहरूलाई इन्स्टाग्राममै भन्छु है के को एनाउन्समेन्ट हो भनेर। सो अहिले होटलमा भेटौँ है त।